संसारको लगभग 45% वेल्थ मात्र टप 1% धनी मान्छेहरूको हातमा छ। अर्थात् 95% मानिसहरूको टोटल सम्पत्तिभन्दा बढी सम्पत्ति मात्र 1% मानिसहरूसँग छ। संसारमा यस्तो वेल्थको इनइक्वालिटी चाहिँ दिन प्रतिदिन किन बढ्दै गएको होला? धनी टाइम सँगसँगै झन्झन धनी हुँदै जाने र नर्मल मान्छेहरू चाहिँ आफ्नो बेसिक निड पनि पुरा गर्नलाई धाउधाउ हुने। यस्तो हुनुमा हाम्रो ह्याबिट, हामीले फलो गर्ने रुल भनौँ वा डिसिजन्स र हाम्रो परिस्थितिले गर्दाखेरि हुने डिफ्रेन्ट माइन्डसेटले पनि फरक त पक्कै पर्छ। त्यसैले आजको यो भिडियोमा हामीले यो धनी मान्छेहरूले फलो गर्ने 10वटा यो कस्तो खालको रुल्सहरू छन् जुन पैसा सम्बन्धी हो त्यो बारेमा कुरा गर्नेछौँ, जुन फलो गरेर हामी त्यो लेभलमा बिलियनियर त नहुन सके पनि एउटा फाइनेन्सियल इन्डिपेन्डेन्ट लाइफको सपनातिर अगाडि बढ्न चाहिँ पक्कै पनि सक्छौँ। र त्यति मात्र भयो भने पनि लाइफमा पैसाको कारणले मात्र चाहिँ आत्तिनुपर्ने अवस्था आउँदै आउँदैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यो video might change your life. So धेरै ढिला नगरी let's dive into the video. फर्स्टमा छ स्मार्ट गोल रुल। सपना त सबैले देख्छन् लाइफमा, मलाई यो गर्नु छ त्यो गर्नु छ, तर कतिजनाको सपना चाहिँ पुरा हुन्छ त? सपना नै नदेख भनेको चाहिँ होइन, तर सपनालाई पनि रियालिटी बनाउने हो भने तपाईँले देख्ने सपना वा तपाईँले लिने गोल्स चाहिँ स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको फेरि बाठो भनेको होइन नि, स्मार्टको आफ्नै ब्रेकडाउन छ। सो स्मार्टको एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको अचिभेबल, are भनेको रेलिभेन्ट अनि टी भनेको चाहिँ टाइम बाउन्ड हो। धनी मान्छेहरूले प्राय आफ्नो गोल्सलाई चाहिँ यही स्मार्ट गोल्स बनाएकै हुन्छन्। सो एसबाट स्पेसिफिक भनेको चाहिँ तपाईँको गोल या सपना एकदमै सटिक हुनुपर्छ, क्लियर एन्ड फोकस्ड। जस्तै इफ तपाईँले जस्ट मलाई धनी बन्नु छ भनेर गोल लिनु भएको छ भने त्यो स्पेसिफिक भएन, एकदम भेग भयो। धनी भन्नाले के धनी? मनको धनी कि पैसाको? कसैलाई 1 लाखले धनी फिल हुन्छ भने कसैलाई 1 करोडले। सो यो स्पेसिफिक र क्लियर र फोकस्ड भएन। यसको ठाउँमा इफ तपाईँले आफ्नो गोल्सलाई चाहिँ मलाई अबको 2 वर्षमा एटलिस्ट वार्षिक 30 लाख रुपियाँ कमाउनु छ भनेर राख्नुभयो भने यो चाहिँ बल्ल स्पेसिफिक, फोकस्ड र क्लियर भयो। त्यसै गरी एमबाट मेजरेबल भनेको चाहिँ केही पनि चिजलाई मेजर चाहिँ गर्न सक्नुपर्ने हुन्छ, इभन आफ्नो प्रोग्रेसलाई पनि। जस्तै मलाई अब खर्च कम गर्नु छ र सेभ गर्नु छ भन्ने एउटा गोल होला, तर यो गोलमा के प्रब्लम छ त भन्दाखेरि कति कम गर्नु छ र कति बचाउनु छ केही क्लियर छैन। जबसम्म त्यो क्लियर हुँदैन तपाईँ खालि सोचमा मात्र यो कुरा रहन्छ। यसको ठाउँमा अब मेरो हरेक महिना चाहिँ 10,000 खर्च कम गर्नु छ र हरेक महिना 15,000 बचाउनु छ भनेर चाहिँ मेजरेबल गोलमा पर्छ। अनि यो गोल भइरहेछ कि छैन भनेर चाहिँ तपाईँले हरेक महिना आफ्नो गोललाई मेजर पनि गर्न सक्नुहुन्छ यसरी सेट गर्नुभयो भने। एबाट अचिभेबल भनेको चाहिँ सपना त देख्ने तर एकदम इम्पोसिबल सपना भन्नलाई भनेको जस्तो या फुर्ती लगाउनलाई बोलेको जस्तो चाहिँ नदेख्ने। जस्तै म एक पैसा नि इन्भेस्ट नगरिकन एक वर्षभित्र करोड कमाउँछु भन्नु अलिकति नहुन सक्ने खालको कल्पना हो आजको दिनलाई हेरेर। बट म हरेक महिना 20,000 इन्भेस्ट गर्छु अनि 3 वर्षभित्र चाहिँ 20 लाख कमाउँछु भन्नु चाहिँ एउटा अचिभेबल गोल हो based on current situation. So अलिक हाई होप्स राख्न पाइन्छ तर इम्पोसिबल होप्स राखेर चाहिँ अगाडि बढ्यो भने निराशा र डिप्रेसन बाहेक अरू केही पनि हुँदैन। र आरबाट रेलिभेन्ट हुनुपर्छ, जुन भनेको चाहिँ तपाईँको गोल्स तपाईँको लाइफको भिजन या लङ टर्म अब्जेक्टिभसम्म चाहिँ मिलेको हुनुपर्छ। जस्तै तपाईँ एउटा टेक बिजनेस गरिराख्नु भएको छ अरे, त्यसलाई ग्रो गर्न खोज्दै हुनुहुन्छ अरे, अनि आफ्नो गोल चाहिँ म अब गिटार सिकेर चाहिँ बेलुका बेलुका म्युजिसियन बनेर नेपालको टप म्युजिसियन बन्छु भन्नु चाहिँ आफ्नो मेन अब्जेक्टिभसँग चाहिँ रेलिभेन्ट नहुने खालको गोल सेटिङ भयो। बरु अब म डिजिटल मार्केटिङ सिकेर आफ्नो टेक बिजनेसलाई चाहिँ 30% ग्रोथ गर्छु यो वर्ष भन्नु चाहिँ तपाईँको रेलिभेन्ट गोल हुन जान्छ। अनि टीबाट चाहिँ टाइम बाउन्ड हुन्छ र यो भनेको चाहिँ जे पनि टार्गेट या गोल लिनुहुन्छ लाइफमा सबैको एउटा डेडलाइन चाहिँ तोक्नुपर्ने हुन्छ, नत्र फेरि भइहाल्छ नि, भोलि गरौँला नि, अब गर्ने हो जस्तो कुरामा नै अल्झिराख्नुहुन्छ सधैँ। कुनै पनि गोल चाहिँ टाइम बाउन्ड हुनैपर्छ if achieve गर्ने अठोट गर्ने हो भने। जस्तै अब म बिस्तारै इन्भेस्ट गर्न सुरु गर्छु, बिस्तारै भनेको के हो? टाइम बाउन्ड नै भएन। मैले इन्भेस्ट गर्नुपर्छ यो पनि एउटा गोल हो तर केही क्लियर छैन। यसको साटो अब म हरेक महिना अबबाट चाहिँ एसआइपीमा 4,000 अनि स्टक्समा चाहिँ 10,000 लगानी गर्न सुरु गर्छु भन्नु चाहिँ टाइम बाउन्ड पनि अनि स्मार्ट गोल्स पनि हुन जान्छ। नेक्स्ट रुल भनेको चाहिँ using debt to buy asset rule हो। यो एउटा यस्तो कन्सेप्ट हो जुन धेरै ठाउँमा चाहिँ कुरा हुन्छ तर फलोअप चाहिँ टपको 1%ले मात्र गर्छ। That is using debt to buy asset. Debt भनेको तपाईँले उधारो लिनु भनेको लेन्ड गर्नुभएको पैसा हो, जस्तै ब्याङ्कबाट लिने लोन, साथीभाइबाट लिने पैसा या इन्भेस्टरबाट लिने पैसा। एसेट भनेको यस्तो कुनै पनि कुरा हो जसले तपाईँलाई इकोनोमिक बेनिफिट दिन्छ अर जसले पैसा चाहिँ जेनेरेट गर्न सक्छ, जस्तै लोन लिएर घर जग्गा किन्नु, गाडी बाइक किनेर भाडामा दिनु, बिजनेसमा हालेर केही सुरु गर्नु, सामान किनेर बेच्न थाल्नु वा अन्य कुनै पनि व्यापारिक कामको लागि ऋण लिनु हो। तर हामीलाई ऋण लिनु त नराम्रो कुरा हो भनेर पढाइन्छ, सिकाइन्छ सानैबाट, होइन र? ब्याङ्कहरूले त लोन तिरेन भने घर, गाडी, जग्गा सबै लिएर जान्छ भनेर नतर्साएको त थोरै मान्छेलाई नै होला। त्यसो भए कुनै पनि ठुला व्यापारी या घराना या कर्पोरेटमा गएर बुझ्नुहोस् त ऋण छ कि छैन भनेर, सायद छक्क पर्नुहुन्छ होला। ऋण बिना ठुलो व्यापार गर्न सकिन्न। जो धनी भएछन् उनीहरूले ऋणलाई नै लेभरेज गर्छन्। आफूसँग भएको थोरै पुँजीलाई ऋणको पुँजी जोडेर ठुलो लगानी गरेर आर्थिक लाभ गर्छन्। त्यसैले ऋण, लोन, डेट भनेको नराम्रो होइन। झन् लोनमा तिरेको ब्याज खर्च त कटाउन पनि सकिन्छ ट्याक्स पर्पोजको लागि। बुझ्नु चाहिँ के पर्छ भने लोन लिएर सम्पत्ति जोडिराख्नु भएको छ कि अरूलाई देखाउनको लागि उल्टो पुल्टो कुरामा खर्च गरेर झन् लोन थप्नु भएको छ, यो कुराले चाहिँ म्याटर गर्छ। त्यसैले लोन पनि गुड लोन र ब्याड लोन हुन्छन्। धनीहरूले ऋण लिएर त्यो पैसाबाट चाहिँ आर्जन हुने सम्पत्तिमा लगानी गर्छन् अनि त्यही सम्पत्तिहरूबाट जेनेरेट हुने पैसाले चाहिँ त्यो ऋणको ब्याज तिरेर पछि ऋण पनि तिरेर सम्पत्ति जोड्छन्, जसको भ्यालु विथ टाइम फेरि बढ्दै जान्छ। त्यही भएर उखान नै छ नि, घाँटी हेरेर हड्डी निल्नुपर्छ भन्ने। त्यही अनुसार आफ्नो पेमेन्ट क्यापासिटी हेरेर या रिस्क कति लिन सकिन्छ भनेर हेरेर चाहिँ बल्ल ऋण लिएर भएको पैसाबाट ऋणको पैसा मिक्स गरेर ठुलो ठुलो सम्पत्ति जोडेर अगाडि बढियो भने बल्ल पैसाले पैसा तान्ने हुन्छ। अर्को rule is multiple streams of income rule. तपाईँले संसारको कुनै पनि बिलियनरहरूको नाम हेर्नुभयो भने कोही पनि यस्तो एकजना मान्छे भेट्नुहुन्न जसको एउटा मात्र स्ट्रिम अफ इन्कम छ र एउटा चिजबाट मात्र पैसा आइराख्ने खालको उहाँहरूको व्यापार छ। सबको विभिन्न ठाउँमा लगानी या आएको स्रोतहरू भइ नै रहेको हुन्छ। वेल्दी बन्नु नै छ भने दिमागमा के राख्नुहोस् त भन्दाखेरि तपाईँकोमा पैसा आउने मल्टिपल बाटो चाहिँ तपाईँले बनाउनु पर्ने नै हुन्छ। जब गरिराख्नु भएको छ भने जबबाट आउने एउटा बाटो भयो, त्यही गरिराख्दा अर्को बाटो पनि खोज्नु चाहिँ पर्छ। जस्तै काम गरिराख्दाखेरि अरू कोही साथीहरूसँग मिलेर केही बिजनेसमा थोरै लगानी गर्न सकिन्छ कि, स्टक्सहरूमा लगानी गर्न सकिन्छ कि, केही फ्रिलान्स काम गर्न सकिन्छ या केही ट्रेडिङका कामहरू पनि गर्न सकिन्छ कि भनेर हेरिराख्नै पर्छ। पहिला एउटा सोर्सबाट सुरु गर्ने अनि बिस्तारै त्यसलाई बढाउँदै लानु चाहिँ पर्छ भन्ने चेतना चाहिँ हुनुपर्छ है। यस्तो गर्नाले तपाईँले एउटै चिजमा डिपेन्डेन्ट पनि हुनु हुँदैन र जब तपाईँ आफ्नो कोर काम गरिराख्नुहुन्छ तपाईँले गरेको लगानीले तपाईँको लागि काम पनि गरिराख्छ। So your money is working for you to make more money. So if धनी बन्नु छ भने पहिला एउटा सोर्स सेक्योर गर्ने अनि त्यही गरिराख्दाखेरि केही बचाएर अर्को सोर्समा पनि हुन सक्ने खालको सम्भावनामा चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। सो च्यालेन्ज अब तपाईँमा छ कि तपाईँले आफ्नो कतिवटा स्रोत चाहिँ रेडी गर्न सक्नुहुन्छ पैसा तपाईँतिर आउने बाटो बनाउनको लागि। त्यसपछि स्पेन्डिङ रुल छ। Yes, you heard that right, save होइन, स्पेन्ड रुल। धनी हुनलाई बचत गर्न सिक्ने भन्दा पनि सही खर्च गर्न सिक्न जरुरी छ। टन्न बचत त गर्नु होला, तर भएको पैसालाई खर्च गर्न आएन भने जति बचत गरे पनि केही हुनेवाला छैन। खर्च भन्ने बित्तिकै फेरि ल्याभिस स्पेन्डिङ दिमागमा आइरहेको भए त्यो पनि होइन है। पैसाको अर्को रुल भनेको जसले सही तरिकाले पैसालाई खर्च गर्न सिक्यो उसले नै अरू पैसा कमाउन सिक्यो। अनि अघि भनेको जस्तै पैसाले पैसा तान्छ भनिन्छ नि, तान्नको लागि पैसा खर्च त गर्नु पर्यो नि। सो खर्च गर्नु भनेको नराम्रो होइन, बरु सही खर्च गर्नु चाहिँ सिक्नुपर्ने स्किल हो। खर्च तपाईँले त्यस्तो चिजमा गर्नुपर्ने हुन्छ जसले तपाईँलाई पछि अर्न गर्न सक्ने सम्भावना दिन्छ। आफ्नो कमाइबाट तपाईँहरूले यस्तो रिसोर्सेस, टुल्स, एक्सपिरियन्स र नेटवर्कहरूमा खर्च गर्नुपर्छ जहाँबाट तपाईँको अर्न गर्ने एबिलिटी, तपाईँको प्रोडक्टिभिटी र अपर्च्युनिटिजहरू चाहिँ इन्क्रिज होस्। जस्तै कि कुनै पनि टुल्स र सफ्टवेयर जसले तपाईँको टाइम सेभ गर्छ सो that तपाईँले अरू हाई भ्याल्यु टास्कमा फोकस गर्न सक्नुहोस्। अहिलेको एआईको जमानामा यस्तो धेरै टुल्सहरू छन् जसले तपाईँको सिग्निफिकेन्ट टाइम र एनर्जी बचाइदिन्छ। त्यसै गरी आफूमा खर्च गर्नुहोस्, नयाँ बुक्सहरू पढ्ने, कोर्सेसहरू लिने, कोचिङ्सहरूमा जहाँबाट तपाईँको नलेज बढोस्, नयाँ स्किल्सहरू आओस्, ल्याङ्ग्वेजहरू सिक्नुहोस् जसको रिजल्ट भोलिको दिनमा राम्रो अवसर लिएर आउन सक्छ तपाईँको लागि। अनि अर्को भनेको कन्फरेन्स अनि नेटवर्किङ इभेन्ट्सहरूमा पनि खर्च गर्नुहोस् जहाँ तपाईँको इन्डस्ट्रीको टप लिडर्स र नेटवर्क्सहरू प्रेजेन्ट हुन्छन्। तपाईँले यस्तो इभेन्ट्सहरूमा गएर मान्छेहरूसँग कनेक्ट गर्न पाउनुहुन्छ र धेरै नयाँ पर्सपेक्टिभहरू लिन सक्नुहुन्छ जसले तपाईँको आफ्नो करियरमा तपाईँलाई अगाडि बढ्नको लागि एकदमै हेल्प गर्छ। सो खर्च चाहिँ सही ठाउँमा गर्न जानुपर्छ है, like the rich and wealthy. Then avoid lifestyle inflation rule. जीवनमा प्रगति कसलाई गर्न मन लाग्दैन होला, तर प्रगति भनेको के हो? एउटा करियरमा हुने प्रगति हो र अर्को तपाईँले आफूलाई आफ्नो प्रगति फिल गराउने खालको गर्ने क्रियाकलाप हो। सोच्नुहोस् है, आज एउटा सानो ठाउँबाट सुरु गर्नुभयो अनि प्रमोसन या सक्सेस हुने बित्तिकै अब अलिकति ठुलो ठाउँ खोजिन्छ। त्यसै गरी सानो जबबाट सुरु हुँदाखेरि खासै केही लगाउँछु के चढ्छुसँग मतलब हुँदैन, तर प्रमोसन हुँदै जाँदा लुगाहरू ब्रान्डेड र महँगो सवारीको इच्छा स्वतः आउँछ। यसरी आफ्नो आर्थिक प्रगतिसँगै खर्च पनि उति नै रेसियोमा बढ्नु या धेरै जसो चाहिँ आम्दानीभन्दा खर्च डबल बढ्नु नै धेरैजनाको समस्या हुन्छ र यसलाई नै लाइफस्टाइल इन्फ्लेसन भनिन्छ। हो, गर्नुपर्छ। कामको डिमान्ड अनुसार र सोसाइटीमा आफूलाई पनि गर्व हुनको लागि केही खर्च त स्वाभाविक बढ्छ, तर इफ तपाईँ केही टाइमलाई त्यो आर्थिक बढाइ सँगसँगै आफ्नो खर्च नबढाइकन बढेको पैसाले बरु अर्को स्रोत जोड्नतिर चाहिँ जोड गर्नुभयो भने तपाईँ छिट्टै इन्डिपेन्डेन्ट एन्ड फ्री पनि हुन सक्ने माहौल चाहिँ बन्छ। समाजलाई देखाउनुभन्दा आफ्नो वास्तविक निड्स के छ त्यसमा मात्र ध्यान दिएर एभ्री प्रमोसन र सक्सेस अनुसार आफ्नो एक्सपेन्सेसलाई एकदमै धेरै नबढाइकन अगाडि बढ्न सक्ने पनि एउटा स्किल हो जुन तपाईँले डेभलप गर्नुपर्छ। त्यही भएर आफ्नो इन्कम र एक्सपेन्सेसलाई ट्र्याक गर्ने बानी चाहिँ बनाएर आफ्नो लाइफस्टाइललाई रिजनेबल नै राखेर तपाईँले आफ्नो स्रोत बढाउनेतिर फोकस गर्नुभयो भने तपाईँको धनी हुने सम्भावना चाहिँ छिटो हुन जान्छ। इमर्जेन्सी क्यास र इन्सुरेन्सको रुल, यो चाहिँ हामीले धेरै अगाडिदेखि भन्दै आएकै कुरा हो। हरेक व्यक्तिले आफूलाई चाहिने वा हरेक महिना आफूलाई यति खर्च चाहिन्छ भनेर थाहा भएकै हुनुपर्छ। र if unmarried र रेस्पोन्सिबिलिटी अफ फ्यामिली छैन भने कम्तीमा 3 महिना चल्न चाहिने र if married र फ्यामिली रेस्पोन्सिबिलिटी छ भने कम्तीमा 6 महिना चाहिने पैसा चाहिँ आफ्नो सेभिङ्स ब्याङ्क एकाउन्टमा हालेपछि बल्ल अरू कहाँ इन्भेस्ट गर्ने, स्रोत बढाउने, स्किल्स डेभलप गर्ने जस्ता कुराहरूमा बल्ल लाग्नुपर्छ। त्यो नहुन्जेलसम्म फर्स्टमा जम्मा गर्नुपर्ने हुन्छ तपाईँले यो इमर्जेन्सी क्यासलाई, जसको नामबाट नै तपाईँलाई केही परिहाल्यो भने अरू कोहीसँग माग्नु नपरोस् र आफूले गरेको लगानी तोड्नु नपरोस् भनेर सेफ्टी नेट राख्ने अमाउन्ट चाहिँ इमर्जेन्सी फन्डमा हुनैपर्छ। र यो सँगसँगै हरेक व्यक्तिको दुईटा इन्सुरेन्स चाहिँ हुनैपर्छ, एउटा हेल्थ इन्सुरेन्स र अर्को टर्म लाइफ इन्सुरेन्स। यो दुईटा भएन भने तपाईँहरू कहिले पनि पैसा जोड्न सक्नुहुन्न र जोडेको पैसा एक झट्कामा सकिन्छ यस्तो केही हेल्थ या लाइफ इमर्जेन्सी आयो भने। र धनी हुनु छ भने यो तिनवटा कुरा चाहिँ आफ्नो चेकलिस्टमा गरिसकेपछि मात्र अर्कोतिर ध्यान दिनुहोला। त्यसपछि छ the 24 hour rule. यो मोह नै मोह भएको संसारमा केही नयाँ कुरा आयो या देखियो भने तुरन्त किनौ कि किनौ लागिहाल्छ, आफूसँग पैसा भए पनि या नभए पनि। फेरि त्यसमाथि त्यो सामानहरूको एडभर्टाइजमेन्ट अनि त्यसपछि बोलेपछि या सर्च गरिसकेपछि त्यही चिज नै घरिघरि देख्न थालिरहेको हुन्छ, जसले पनि तपाईँलाई सामान किन कि किन भनेको जसरी प्रेसर भइरहेको छ। सो यसबाट अलिकति भए पनि बच्न के गर्ने त भन्दाखेरि कुर्न सिक्ने। सो यो 24 घन्टे रुलले चाहिँ के भन्छ त भन्दाखेरि केही पनि चिज किन्न मन लागिहाल्यो भने किनिहाल्नु हुँदैन, 24 घन्टा पर्खिनुहोस् र हेर्नुहोस् भनेर भन्छ, जसले इम्पल्सिभ बाई सेल र इमोसनल रियाक्सन्स रोक्नलाई चाहिँ हेल्प गर्छ। कुनै ठुलो कुरा किन्नुभन्दा अगाडि 24 घन्टा पर्खिँदा आफूलाई साँच्चीकैको चाहिएको अवस्था हो कि जस्ट एउटा रहर मात्र लागेको हो भनेर पनि क्ल्यारिटी आउँछ र आफ्नो बजेटमा यो पर्छ कि पर्दैन भनेर पनि तपाईँले सोच्ने मौका पाउनुहुन्छ। तपाईँलाई आफ्नो इमोसन्सहरू पनि प्रोसेस गरेपछि मात्र एउटा काम र ऱ्यासनल म्यानरमा हेर्नलाई हेल्प गर्छ। अल्टिमेटली तपाईँको गुड फाइनेन्सियल ह्याबिटमा प्लस पोइन्ट हुँदै जान्छ र तपाईँ अरू वेल्दी व्यक्तिहरू जस्तै सम्पन्नको बाटोमा हिँड्नुहुन्छ। अर्को रुल भनेको build a stronger network rule. Your network is your net worth भन्छन् नि। करियरमा सक्सेसफुल हुनको लागि एउटा स्ट्रङ नेटवर्क हुनु नै पर्छ। Not to mention आफ्नो नेटवर्कको रिफरलको थ्रु जाँदाखेरि इन्टरभ्युजहरूसम्म पुग्ने chances increases by many many times. एउटा स्ट्रङ नेटवर्क हुँदाखेरि आफ्नो अपर्च्युनिटी बढ्नुको साथसाथै एक आपसमा नलेज सेयर गर्न सकिन्छ, एउटा मेन्टर्स र पियर्सको सपोर्टले सिस्टम बिल्ड हुन्छ र इभन इन्डस्ट्रीमा एउटा रेपुटेसन पनि बिल्ड हुन्छ। अब न्यू नेटवर्क चाहिँ कसरी क्रिएट गर्ने त भन्दाखेरि आफ्नो की कनेक्सनहरूलाई चाहिँ फिगर आउट गरेर रिच आउट गर्ने अनि नेटवर्किङ इभेन्ट्सहरूमा जाँदै हुनुहुन्छ भने अथेन्टिक भएर इन्ट्रोड्युस गर्नुहोस् आफूलाई र अहिलेलाई डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सहरू पनि युज गरेर त्यसलाई आफ्नो एडभान्टेज पनि बनाउन सक्नुहुन्छ। लिङ्कडिन जस्तो प्लेटफर्ममा आफ्नो एउटा प्रोफेसनल पोर्टफोलियो क्रिएट गरेर त्यहाँबाट नयाँ नेटवर्कहरूसँग कनेक्ट पनि हुन सक्नुहुन्छ। तर नेटवर्किङमा इम्पोर्टेन्ट ध्यान राख्नुपर्ने कुरा के हो त भन्दा जहिले गिभ फर्स्ट, अफर गर्नुहोस् आफ्नो value, knowledge, leads, feedback share गर्नुहोस् without expecting anything in return. Network भनेको लङ टर्ममा भ्यालुएबल हुन्छ। यस्तो गर्दै जानुभयो भने इभेन्चुअली तपाईँको एउटा राम्रो स्ट्रङ नेटवर्कको चेन पनि बन्छ र तपाईँ अनरियलिस्टिक एक्सपेक्टेसन पनि राख्नुहुन्न र जसले गर्दाखेरि तपाईँलाई फ्युचरमा धेरै non monetary as well as monetary benefit पनि हुन्छ र अरूभन्दा एडभान्टेज पनि हुन्छ। नेक्स्ट रुल भनेको invest for the long term rule. Short टर्ममा पैसा बन्दैन हजुर। कुनै पनि चिज जसले तपाईँलाई सानो समयमा डबल ट्रिपल गरिदिन्छु भनेर आश देखाउँछ त्यो कि इलिगल हुन्छ कि त स्क्याम हुन्छ। त्यसैले मेहनत गरेर राखेको पैसा, दुःख गरेर कमाएको धनलाई यस्तो कुनै पनि स्किम्समा हाल्नुभयो भने झ्वाम हुने नै हुन्छ ढिलो चाँडो। त्यसैले पैसा बन्नलाई समय लाग्छ। लङ रनमा बन्ने पैसा नै व्हाइट मनी र स्टेबल मनी हुने हो है। त्यसैले इन्भेस्टमेन्ट गरिसकेपछि धैर्य गर्न पनि सिक्नुपर्ने हुन्छ र आफ्नो इन्भेस्टिङलाई चाहिँ कम्पाउन्डिङ हुनलाई समय दिनुपर्छ। धनी मान्छेहरूसँग गएर सल्लाह माग्नुभयो भने अलिकति लामो समयमा धनी हुन सक्ने खालको सल्लाह नै दिन्छन् प्रायःले। इफ छोटो समयमा कमाउन सकिन्छ भनेर कसैले तपाईँलाई उच्काउँछ भने तपाईँ सही मान्छेसँग सल्लाह लिइराख्नु भएको छैन भनेर पनि बुझ्नुहोस्। त्यसपछि पनि उतै पछि लाग्नुहुन्छ भने जस्ट दुई शब्द मात्र छ, राम राम। नेक्स्ट रुल भनेको don't forget to pay yourself rule. हामीले इन्भेस्ट गर्नुपर्छ, मल्टिपल इन्कम सोर्स हुनुपर्छ, नेटवर्क बिल्ड गर्नुपर्छ जस्ता कुराहरू त गऱ्यौँ, तर एन्डमा आएर एउटा धेरै इम्पोर्टेन्ट तर नेग्लेक्ट भएको कुरा चाहिँ अहिलेको समयमा त झन् सान्दर्भिक छ र त्यो हो आफूलाई पनि राम्ररी ट्रिट गर्न चाहिँ नबिर्सिने कुरा। हामी धेरैजना आफ्नो काममा, करियर ग्रो गर्नमा र इभेन्चुअली बेटर फ्युचर बनाउनुमा यति धेरै फोकस हुन्छौँ कि आफ्नो हबिज र इन्ट्रेस्टलाई बिर्सिन्छौँ। यसरी ओभरवर्क गर्दा जहिले एउटै कुरामा मात्र दिमाग लागिराख्दाखेरि बर्नआउट हुँदै जान्छ र हामी चिडचिड, रिसाहा, फ्रस्ट्रेटेड, डिप्रेस्ड हुन सक्ने चान्सेस बढी हुन्छ र काममा इन्ट्रेस्ट घट्नु सँगसँगै फोकस पनि कम हुन्छ र सजिलो कुरा गर्नु पनि कि त धेरै टाइम लाग्छ कि त काम नै बिग्रिन्छ। सो आफ्नो इन्ट्रेस्ट केमा छ, आफ्नो हबिज के केमा छ, त्यसलाई पनि आफ्नो टाइम दिनु चाहिँ नबिर्सिनु होला। यसरी तपाईँको माइन्ड डिफ्रेन्ट एक्टिभिटिजमा इन्गेज हुन्छ र तपाईँलाई नै फाइदा गर्छ। त्यही भएर तपाईँले नोटिस गर्नु भएको छ कि छैन, धनी मान्छेहरू गोल्फ, टेनिस या केही न केही एक्टिभिटिज या स्पोर्ट्समा चाहिँ इन्भल्भ हुन्छन् नै। सो तपाईँले पनि आफ्नो इन्ट्रेस्ट या हबिजलाई चाहिँ बिर्सिनु भएन र त्यसको लागि पनि केही समय र रिसोर्सेस चाहिँ निकाल्नै पर्छ इफ लामो समयसम्म सही माइन्डमा काम गरेर प्रगति गर्ने हो भने चाहिँ। सो यो थियो एकदम भ्यालुएबल बट डिप अन्डरस्ट्यान्डिङ भरिपूर्ण भएको हाम्रो भिडियो, जसले तपाईँको माइन्डसेट र ह्याबिटमा चेन्जेस ल्याउनु भयो भने तपाईँले सजिलै आफ्नो भोलिको जीवनमा चेन्जेस ल्याउनु हुनेछ र सम्पन्नताको बाटो समाउनु हुनेछ। भिडियो मन परे आफ्नो सर्कलमा सेयर गर्नुहोला र सब्सक्राइबको बटन नि टुच्च लाएर थिचिदिनु भयो भने हामीलाई यस्तै भिडियो लिएर आउनलाई एकदम हौसला पुग्नेछ। हस् त, म भने अर्को भिडियोमा फेरि यस्तै इन्ट्रेस्टिङ टपिक लिएर आउने नै छु। Until then, take care, नमस्ते, bye bye and have a nice day.